सेवा नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ म के गर्न लागिरहेको छु भन्दाखेरि आज चाहिँ म प्याज रोप्न लागिरहेको छु। मैले अस्ति प्याजको बिरुवा लिएको थिएँ अनि थोरै लिएको थिएँ, त्यही भएर म चाहिँ प्याज रोप्न लागेको। प्याजको बिरुवा चाहिँ यहाँ रहेको छ। यो चाहिँ मैले 50 रुपियाँ मुठामा लिएर आएको। यसको टुप्पो चाहिँ अस्ति momo खाँदाखेरि मोमोमा लगाएर खाइयो, एकदम मिठो भयो। अनि यसको फेद चाहिँ मैले रोप्न आँटेको। मैले हिजो अलिकति बारी खनेर बनाएको छु हैन। अनि अहिले ठ्याक्कै मलसल लगाइसकेँ अनि अब चाहिँ रोप्न मात्रै बाँकी छ। अनि म प्याज रोप्छु अनि यसले पछि कति फल्छ त्यो पनि म देखाउँछु है त। फले पनि देखाउँला, नफले पनि देखाउँला, तर मेरो video हेरेर चाहिँ साथ दिनुहोला। र अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई subscribe गर्नुभएको छैन भने please साथीहरू मेरो च्यानललाई subscribe गरिदिनु होला, साथमा like comment गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। र अब म चाहिँ प्याज रोप्नतर्फ लागेँ है त। ढ्याङ। ल बारी चाहिँ मैले यहीँ बनाएको छु हैन। यतिमा अट्छ होला भनेर मैले अन्दाज गरेर चाहिँ बनाएको छु। मैले यहाँ माथिबाट मल सबै ready गरिसकेको छु हैन। यहाँ आलुबारी छ, आलुबारीको छेउमा मैले एक साइडमा चाहिँ प्याज रोप्ने भनेर बनाएँ। अब यहाँनिर ठ्याङ ट्याङ ट्याङ रोप्ने हो। ल अब सुरु गर्छु म।
Finally साथीहरू, मैले चाहिँ प्याज रोपिसकेको छु। मेरो हातको अवस्था यस्तो भयो हैन। अनि म देखाउँछु तपाईहरुलाई प्याज रोपेको। यहाँ त मेरै छाया आयो, वा कस्तो राम्रो आयो। यताबाट चाहिँ छाया पर्दैन होला। मैले चाहिँ प्याज यसरी रोपेको छु। अब यसलाई पानी लगाउने हो अनि चिसो बनाउने हो, अनि त्यस पछाडि यो जाग्छ। ल त साथीहरू, आजको लागि video चाहिँ यति नै रहेको छ। मैले प्याज पनि रोपिसकेको छु र म भरे पानी लगाउँछु। अनि आज घाम पनि एकदमै धेरै लागिरहेछ, तर घाम लागे पनि एकदम न्यानो खालको घाम लागिरहेको छ, किनभने इलामतिर एकदम धेरै चिसो जाडो छ नि त। अनि त्यही भएर यतिको घाम लाग्दा त न्यानो हुन्छ के। अनि ल आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरू video हेरेर like comment गरेर मलाई साथ दिनुहोला है त। Bye bye.